क्रिकेटर सन्दिप लामिछानेले यति बेला आक्रोश पोख्नलाई सामाजिक सञ्जाल फेसबुकमा पोस्ट गरेका छन्। गौशाला 26 सँगको सम्बन्ध प्रमाणित भए आफूलाई जेल होइन फाँसीमा चढाइयोस् भन्दै यति बेला चुनौती नै दिइरहेका छन्। क्रिकेटर सन्दिप लामिछानेले यति बेला यो आक्रोश आफूले थेक्न नसकेपछि अन्तत पोखेको कुरा व्यक्त गरेका छन्। गौशाला 26 बीचको जुनसुकै सम्बन्ध प्रमाणित भए चुनौती यति बेला दिन उनले यो हरकत गरेको हुन सक्ने धेरैले अड्कल गरिरहेका छन्। सामाजिक सञ्जालका एक पोस्ट लेख्दै सन्दिप लामिछानेले भनेका छन्, दोषी देखिए फाँसीमा चढाइयोस्। पछिल्लो समय उच्च अदालतले उनलाई पूर्ण आवेदन गरेको मुद्दाको सुनाइमा स्थगित हुँदै आएपछि सन्दिपले सामाजिक सञ्जालमा आफू निर्दोष रहेको कुरा बताउँदै आइरहेका छन्। उनले कथित अभियन्ताहरूमाथि आक्रोश पोख्दै भनेका छन्, तथाकथित अभियन्ताहरूलाई मेरो यो खुल्ला चुनौती हो। यति बेला उनले यसो भन्दै लेखेका छन्, मेरो र गौशाला 26 बीच जुनसुकै सम्बन्ध चाहे जबरजस्ती या अनुचित प्रभावबाट भएको होस् तथा यस्तो प्रमाणले सम्बन्धित गर्न सक्ने र म दोषी देखिएको छ भने मलाई फाँसीमा चढाउनुको लागि मलाई 8 वर्षले पुग्दैनन्, उनले भनेका छन्। सन्दिपले आफ्नो पोस्टमा यो घटना कसैले नियोजित रूपमा गराएको आरोप समेत लगाएका छन्। उनले भनेका छन्, यो घटनामा निर्दोष पात्र हुँ म, मलाई यो घटनामा कसले कसरी यो घटना घटाइयो भने राम्रोसँग थाहा छ, त्यसमा तपाईँहरू पनि सहभागी हुनुहुन्छ, धेरैले खोल्न बाँकी छ, फेरि भन्छु यो घटना घटेको होइन, घटाइएको हो, वास्तविक अनुहार आफै निस्केला। उनले यसरी स्ट्याटस लेखेपछि यति बेला सन्दिपका फ्यान फलोवर्स भने निकै तरङ्गित बनेका छन्। त्यति मात्र होइन, यति बेला उनलाई सुरुवाती चरणदेखि नै कसैले फसाएको हो भन्दै आवाज उठाइरहेका व्यक्तिको लागि यति बेला यो फेरि थप बल पुग्ने देखिएको छ। यद्यपि यति बेला पूर्ण आवेदनले उनको पेशी बारम्बार तोकेपछि उनले रोक्न नसकेर यस्तो आक्रोश पोखेको बताएका छन्।